जय काली, जय महाकाली, जय भद्रकाली, जय गुरु गोरखनाथ बाबा आदेश, जय पशुपतिनाथ कुलदेवता। आज शुभ सोमबार, आज हामी गङ्गा स्नानको लागि जाँदैछौँ। अब आउँदै गरेको बिहिबारको नवरात्र सुरु छन्, गुप्त नवरात्र सुरु छन्। गुप्त नवरात्रको लागि हामी तयारी आज स्नानको लागि। स्नान चाहिँ अब सोमबार र बिहिबार गर्नुपर्छ। मैले पहिला पनि भनेको छु, नवरात्र व्रत बस्नु अगावै चाहिँ गङ्गा स्नान गरेर गङ्गा पूजा गरिकन गङ्गा साक्षी राखेर मात्रै हजुरहरूले नवरात्र पूर्ण गर्नुहोला। नवरात्र गरेका छन्, नवरात्रभन्दा एक दुई दिन अगाडि जे पाइ त्यही खाएर अशुद्ध भएर बसेका हुन्छौँ हामी, त जाने हुँदैनौँ है। त्यही भएको भएर पहिल्यै सोमबार र बिहिबार पारेर पहिल्यै शुद्ध हुने गङ्गालाई साक्षी राखेर, गङ्गा मातालाई साक्षी राखेर ल है माता, अब मैले गरेको नवरात्रमा कुनै विघ्न बाधा नआओस् है माता भनेर मातालाई पनि साक्षी राखेर हजुरहरूले नवरात्र व्रत बस्नुपर्छ है। अब मैले यो यसमा टिकटकमा हालिदिनुहोस् न भनेको थिएँ भक्तजनहरूलाई, प्राइभेट मेसेजमा मात्र पठाइदिनु भयो मलाई, माता नवरात्रको बारे पनि भनिदिनु न, सिकाइदिनु न भनेर प्राइभेटमा मात्र आउनुभयो। र त्यसपछि आज मैले फुर्सद पाएर मैले हजुरहरूलाई भनिहालेँ, हामी पनि जाँदैछौँ आज गङ्गा स्नानको लागि जाँदैछौँ। र अर्को कुरा, घरमा नवरात्र चाहिँ महत्त्व, जो कोहीलाई नवरात्र मनाउनु चाहिँ भन्दिनँ म। नवरात्र मनाउनु भनेको नवरात्र देवी माहरूलाई आह्वान गर्नु हो, तिथिबार पारेर आह्वान गर्नु हामीले है। अब यो नवरात्र देवी सधैँ बस्ने पनि होइन, पूजा आह्वान गरेर पूजा गरिसकेपछि विसर्जन पनि गर्नुपर्छ। यो सबैलाई ज्ञात भएकै कुरा हो यो है। हतपत म स्वयं कोही आमाको सन्तानहरू यहाँ आयो भने मात्रै म नवरात्रको व्रत सिकाइदिन्छु। किन भन्दाखेरि घरमा के छ त शुद्ध अशुद्धहरू, घरको अवस्था के छ त, नवरात्रि माहरूलाई बोलाउन सक्ने ठाउँ छ कि छैन त घरमा? यदि माहरूलाई बोलाउँदा अरू चिजले पो दुःख दिन्छ कि, त्यहाँ अरू चिजले दुःख दिएर न अशान्ति पो ल्याइदिन्छ र न मेरो माहरूलाई दोष लाग्छ कि, झन् नवरात्र व्रत बसेको मलाई त झन् गाह्रो भयो, अशान्ति भयो, दुःख कष्ट भयो पो भन्ने पो हो कि भन्ने डर हुने भएको भएर चाहिँ म हजुरहरूलाई चाहिँ कहिले पनि नवरात्र व्रतलाई बस्नु भन्ने कर चाहिँ गर्दिनँ म। यदि हजुरको गुरु छन्, गुरु हुनुहुन्छ भने गुरुलाई सोधी वरिकन गर्नुहुन्छ भने चाहिँ एकदमै राम्रो। वर्षमा 4वटा नवरात्रि हुन्छन्, त्यो मध्ये माघ र असार चाहिँ गुप्त नवरात्र हो। गुप्त नवरात्र चाहिँ मा भद्रकालीको, महाकालीको, तन्त्र विद्याको देवीको है। फेरि यो असाध्यै राम्रो हुनु त नाम त गुप्त नवरात्र गुप्तै गर्नुपर्ने हो हामीले, तर म चाहिँ खुला पाना होइन हजुरहरूमा आज पनि राख्दैछु। त्यही भएर घरको शुद्धता कतिको छ, स्थिति कस्तो छ, हजुरहरूले सबै गुरुवर्ग मातापिताहरूलाई बुझिकन मेरो गृहमा नवरात्रि देवी माताहरूलाई बोलाएर पूजा आराधना गर्दा कुनै दोष लाग्छ कि लाग्दैनन्, कुनै असर पर्छ कि पर्दैनन् भनेर हजुरहरूले नवरात्र व्रत सुरु गर्नुहोला है। यो चाहिँ असाध्यै इच्छा पूर्ण हुनेछ। यो नवरात्र व्रत सदैव गर्नुपर्छ, हामीले त्यसै आएको होइन नि नवरात्रि भनेर। उहाँहरूलाई मान्नु है, धरतीमा आउनुहुन्छ अरे क्या यतिखेर नवरात्र मना, त्यही भएर हामी नवरात्र मनाउँछौँ आमाहरू है। असाध्यै राम्रो आह्वान गर्ने र विसर्जन गर्ने पनि गर्नुपर्छन्। 10 दिनमा विसर्जन गर्नुपर्छ। 9 दिन पूजा गरेर दसौँ दिन पूजा गरेपछि मात्रै दसौँ दिनको 12 बजेपछि विसर्जन गर्नुपर्छ है। 10 महाविद्याको देवी महाकाली भद्रकाली पार्वती भएको भएर गुप्त नवरात्र महा भद्रकालीको हो है। 9वटा पूजा गरेर हुँदैन, 10वटै पूजा गर्नुपर्छन्, 10 ठाउँमै पूजा गर्नुपर्छन्। तन्त्र विद्या देवी माताहरूको हो यो चाहिँ गुप्त भनेको। 9 देवीको पूजा चाहिँ चैत्र र असोजमा, मा दुर्गेको पूजा चाहिँ चैत्र र असोजमा 9वटा कलश 9 घर थापेर गर्ने होइन। त्यही भएको भएर मैले यसपालो जानकारी नदिएको। फेरि यसपालोको नवरात्र हजुरहरूले श्री प्राप्ति छन्, श्री प्राप्ति भएको भएर हाम्रो चाहिँ है, अब अरूको कसरी गरिन्छन् मैले भन्छु, सबैको आफ्नो देहको देवताले सिकाएको विधि हुन्छन्। मेरो चाहिँ आमाले सिकाएको अनुसारले पूजा विधि अहिलेसम्म असफल भएको छैन, हामी सफल नै छौँ, सबै राम्रो भएको छन्। मलाई यसपालो दिएको अनुसारले चाहिँ आमाको 10वटा पानको पत्तामा पूजा गरिसकेपछि 16वटा पानको पत्तामा पनि पूजा गर्नु छ मैले, श्री लक्ष्मीको लागि है, माता लक्ष्मीको लागि, माधव लक्ष्मीको लागि है। यसपालो माताले त्यसरी दिनुभएको छ। कहिले पत्ताहरूमा पूजा गरेर सबै थोक भाग लाउने दिनुहुन्छन् भने, कहिले पानको पत्तामा पूजा लाउन दिनुहुन्छन्, कहिले कलशमा पूजा गर्न दिनुहुन्छन्। यो हेरी हेरिकन हुँदो रहेछन्। तपाईँ हामीले एउटै नासले गरेर नहुँदो रहेछन्। ब्रह्माण्डमा कुन चाहिँ शक्ति आएको छन्, कुन कुन शक्ति आएको छन्, यसपालोको शक्तिले के प्रदान गर्छन् भन्ने कुरा त्यसरी ज्ञात गरेर माताले दिनुहुँदो रहेछ पूजा है। अब मलाई पनि केही थाहा छैन, म त को नै हो र, माताको रथ हो म त होइन। त्यही भएर यो कुरा हजुरहरूमा आज पनि राखेँ। र हजुरहरूले नवरात्र पूजा गर्नु अघि चाहिँ सबैतिर बुझेर म रहर लाएँ म गर्छु मात्रै भनेर हुँदैन। घरको स्थिति, गृहको स्थिति के छ, वास्तु स्थिति के छ बुझेर मात्रै नवरात्र देवी मालाई आह्वान गरेर पूजा गरिदिनु होला। अनि मातापिता गुरुवर्गहरूबाट गएर कलश भित्राउनु होला। कलश अवश्य भित्राउनुपर्छ, हजुरहरू आफैले गरेर हुँदैनन्। गुरु मातापिताहरूले कलश जगाइदिएर ल है माता कलशमा विराजमान भइदिनु होला, कुनै अनिष्ट नआओस् घरमा, कुनै नराम्रो रोग व्याध नआओस्, नवरात्रि व्रतमा कुनै विघ्न बाधा नआओस् भनेर मन्त्र जप गरेपछि हजुरहरूले त्यो कलश घरमा राखेर राखेपछि केही नजाने पनि कलशमा पूजा गरे पनि फल प्राप्ति भएर आउँछन् गुरुवर्गहरूबाट मार्फत मात्र भएर पनि होइन।
त्यही भएको भएर मैले यसपालि नवरात्र चाहिँ प्रायः जसो म भन्दा पनि भन्दिनँ हजुरहरूलाई गर्नु भनेर, किनकि डर लाग्छ मेरो माताहरूलाई दाग लाग्ला कि फेरि हजुरले त बुझ्नुहुन्न। हजुरहरूले त मैले त 9 दिन व्रत बसेँ, 10 दिन व्रत बसेँ आमा, मैले यो सबै थोक गरेँ, तर मेरो घरमा यस्तो भयो। कसैको त सुरुको दिनमै दुर्घटना भइदिएछन्, मातालाई दोष गइदिएछ ल हेर्नु। त्यही भएको भएर हजुरहरूले सबैले बुझ्नु जरुरी छ है, घरको स्थिति वास्तु बिग्रेको छ कि छैन या घरमा नराम्रो चिजको बास छ कि छैन, त्यो बुझेर मात्रै माता रानीहरू बोलाउने गर्नु है त। नत्र भए अरू चिजले दिँदाखेरि घरमा बल पाएपछि अनिष्ट गरिदिनेछन् अनि माताहरूलाई दोष लान्छन्। यो चाहिँ हजुरहरूले जानेको कुरा हो होइन। यो सबैजनाले मेरो कुरा रुचाइदिनु भएको छ, मेरो पूजा विधि रुचाइदिनु भएकोमा सबैलाई कोटी कोटी नमन छ। र आज हामी स्नानको लागि जाँदैछन्। सबैजनाले बुझिवरी मातापिता गुरुवर्गहरूलाई बुझेर यसपालिको माघ श्री लक्ष्मी प्राप्ति माघ गुप्त नवरात्र सबैले राम्रो भरपूर्णले गर्नुहोला। सबैको घरमा माता लक्ष्मीले बास गरून् है, सबैको घरमा माता लक्ष्मीले बास गरून्, सबैलाई दुःख कष्टबाट मुक्त गरून् यसपालिको नवरात्रले है त। ल सबैजनामा जय नवरात्रि। अब आउँदै गरेको नवरात्रलाई अगावै हजुरहरूले गङ्गा स्नान गर्नुहोला है त। ल जय काली, जय महाकाली, जय भद्रकाली।